कहाँ छ मामी?
भयो भयो।
देखिन्छ सबै।
ल
ल भाइ एन्ट्री हो बल्ल ठिक छ।
दाइ त हरिन्छ किन?
यति त देखिनु परेन।
ल
हामी त देखिन्छौँ।
यता बस्नु न किन?
लाइन त हरिन्छ है।
यता बस्नु त देखिनु पऱ्यो घरमा।
खै शङ्कर
यता बस्नु न।
लकडाउनको स्पेसल भनेर आज युट्युबमा आउने रे यार।
यस्तो हान्न भने उल्टो हुन्छ यो।
अनि
बाङ्गे टेङ्गी भयो कि यस्तरी हान्न भने बाङ्गे टेङ्गी भयो, लाइट पनि हाने जस्तो देखिन्छ।
एडिट गर, यताउता गर,
युट्युबमा आउँछ है दाइ यो भिडियो, चस्मा लगाइराख्नु
चस्मा।
हो।
चस्मा थियो।
भयो
एन्टिभाइरस भन्छ नि त्यो। यो दाबा न रिमाइन्ड लेटर।
थोरै उता पठाइदिउँ चुट लिएर त्यहाँबाट।
पठाइदिन्छु।
बस्नु त बबाले हो। एउटा गीत लगाइराख होइन, त्यो फेरेको फेरै नगर, फेरेको फेरै नगर, बुझिस् नि।
गीत लगाउने हो नि त मजाको।
पुष्कल शर्माको लगा। सर्दै पर्छ,
खै अन्त कुशल शर्माको लाग्छ।
ए हेर।
सर्दै पर्छ।
ल न,
खाना केटाहरू यसरी निकाल्दै खाने गर्ने कि
अब है हुन्छ।
खाना तल बस्ने हो कान्छो, खाने आइज गर नत्र
ओइ शङ्कर बाबु,
प्लास्टिकमा राखेको
हामी त एक्लो बसिन्छ तास खेल्दै।
त्यसमा
त्यसै ठिक छ, उता
त्यसै हुन्छ। यहाँ अलि अगाडि
मलाई कटौरामा
यसरी निकाल्दै खाने हो कि
होइन मैले।
यसरी हुन्छ ल।
कटोरा खाने चम्मच लौ।
ए धन्यवाद धन्यवाद।
निकाल्दै खाँदै गर।
किन गर्दै तिमी तगडाहरू सुरु गर है। लकडाउन स्पेसल
अमिलो बढी भएछ।
बढी भन त्यति खाने।
कहिले बनायो नि त यो? तपाईँले बनाउनु भएको? हुन्छ।
पकाउनु भन्ने सोच्दैन फेरि। ठिक छ
होइन,
एकदम बबाल।
ठिक छ है।
एकदम
बिचमा खेरा गर्दा लागेन नि।
यस्तो त्यत्तिकै रहेछ। यहाँ घडी हुन भने बल्ल सुनिन्छ।
हाम्रा दर्शकहरूलाई के भन नि त दुईटा शब्द दाइहरूलाई।
के भन्न चाहन्छु शङ्कर भट्टराईजीलाई?
लकडाउनको बेलामा यस्तो भयो यस्तो भनेर भनिदिनु नि त अनि। बाध्यता यस्तो चिज खानु पऱ्यो, ग्यास नपाइएर तेल नपाइएर महँगीले के होइन।
पकाएर खानलाई ग्यास छैन, काँचै चटपटै बनाएर खानुपर्छ, चाउचाउ पनि बाध्यता।
अनि त्यही भएर यस्तो
मेरो केही पनि
हामी एक दुई शब्द।
आदरणीय दाजुलाई अब
सलमान खान।
सलमान खान दाजुलाई दुई तिन शब्द भनिदिनु न।
ए मेरो मौन व्रत छ।
त्यस्तो नेताले फेरि खतरा भन्ने कि पुरा हेरेको हेरे हुन्थ्यो, त्यस्तो भनिदिनु त।
भनिदिनु न।
राजनीतिको बारेमा जाओस् न, केपी ओलीलाई।
केपी ओलीले के गर्न सक्यो त लकडाउनको बेलामा?
केपी ओलीले हो अब चाहिँ के चाहिँ गर्न पर्यो केपी ओलीले? काका भन्छ नि काका।
प्रदेश नम्बर 5 को लागि के गरे राम्रो लाग्छ हजुरलाई?
हो
ग्यास नभएको बेला ग्यास पुर्याइदिए राम्रो हुन्थ्यो।
लिन जान पऱ्यो नि, लिन त
लिन जान पर्यो नि,
अनि बन्दले ग्यास दिन्छ।
पुऱ्याइले त घर आउँछ लिनलाई।
आइएछ नि।
चिन्ता नगर, मैले घरमा ग्यास पाइपलाइन सेट गरिदिन्छु।
सेट गरिदिनु त दाइले, बुझिनँ अब अरू
अरू के को अभाव छ अरू भन, के चाहियो अरू, के को अभाव छ?
खाना।
तातो तातो त दिनु त पुरा है। अक्षय कुमार भन्दा त कम छैन त्यही पनि।
ट्राई गरिहाल।
ट्राई गरिहाल।
दुइटै नै।
राजेश हमाल हाम्रो।
कपाल त अलि सानो सानो छ।
राजेशजी, हजुरलाई स्वागत छ को बन्छ करोडपतिमा।
राजेशजी, हजुरले के भन्न चाहनुहुन्छ?
मलाई के भन्छ अरे, के भने क्वेसन, मलाई क्वेसन के सोध्नु भयो?
लकडाउनको बारेमा के भन्न चाहनुहुन्छ हाम्रो श्री ज्ञानेन्द्र कुँवर खतिवडाले?
ज्ञानेन्द्र चाहिँ को होला भन्ने मैले चिन्न सकेन है।
हजुर,
म चाहिँ ज्ञानेन्द्र। क्वेसन के भन्नुभयो मैले बुझ्न सकेन।
ल लकडाउनको बेलामा केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
कसलाई के भन्ने?
केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
केपी ओलीकोलाई के भन्ने? ऊ आफैमा बिरामी मान्छे हो।
हजुर,
अनि बिरामी मान्छेलाई अरू बिमारीलाई के सन्चो गरौँला होइन जस्तो लाग्छ मलाई।
त्यो पनि ठिक हो। अनि आज कति दिन भयो लकडाउन हुन थालेको?
भयो 5-6 महिना जति।
5-6 महिना त कडा आयो,
होइन, कसरी हाँस्छ?
18,000को
ढिलो आयो तर कडा आयो।
होइन, हामी त अब बिजनेस मान्छे होइन, बिजनेस गरिरहनु पर्छ। 5 दिन घर बस्दा पनि 5 महिना जस्तो लाग्छ है।
ठिक हो।
तर लकडाउन 5-6 महिना भयो भने
कसरी हो?
कसरी कटाउँदै हुन्छ हजुरले दिनहरू?
म तपाईँको अगाडि छु, कसरी कटाउँ भन्दै त्यो चाहिँ खाएर कसरी दाजु
हो।
हो। हजुर हो।
ल, लकडाउन खुलेपछि हजुरले सबैभन्दा पहिला कसलाई गएर भेट्नुहुन्छ?
कसलाई गएर भेट्छु? मेरो एउटा काठमाडौँमा जिएफ छ, त्यसलाई चाहिँ भेट्न नपाएको 5-6 महिना भयो, त्यसलाई भेट्छु।
अनि शङ्करजीले कसलाई भेट्न चाहनुहुन्छ हजुरले लकडाउन खुलेपछि?
हजुर भन्नुहोस्।
खुलेको दिन।
मैले
शङ्करलाई
कसैलाई नि भेट्न चाहन्न।
म आफै नै
बिन्दास।
इयरफोन किन
हजुरको जिएफ छ नै
यिनले त माथि एमरालाई भेट्न चाहन्छु
माथि बोलाइरहेको छ अरे तिमीलाई त माथि बोलाइरहेको अरे एमराजले।
फोन आएको थियो बिहान, स्विच अफ भन्दै थियो अरे, चन्दा गरिदिनु पऱ्यो राजेशजी भन्दै थियो मलाई।
माथि र तल भन्नु।
कलिङ भिसा झरिसकेको छ।
टिकट चाहिँ 7:30 बजे।
राजेशजी, हजुरलाई स्वागत छ को बन्छ करोडपतिमा।
अब को बन्छ करोडपति? मै बन्छु करोडपति, अरूलाई किन बन्ने करोडपति होइन,
चाहिएको आफैलाई।
चाहिएको आफैलाई, अनि मै बन्छु करोडपति।
अनि आदरणीय दाजुले कसरी कटाउँदै हुन्छ दिन?
भन्दा त केटा केटा त्यो भ्याए मैले खाएकी छैन। के गर्ने को रे हामीलाई हेर्ने मान्छे?
मोबाइल चलाउन
दर्शक भगवान् के अरे,
दर्शक महानुभावहरू,
दर्शक महानुभावहरू।
हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई लकडाउनको बेलामा बाहिरतिर घुम्ने, साथीभाइलाई भेट्ने दिन छैन अहिले। ल लकडाउन खुलेपछि बल्ल साथीहरूलाई भेट्ने, आफन्तकोमा जाने गर्नु होला।
उयो
घरमै बसेर चटपटेहरू खाने, फिल्म हेर्ने गरेर मनोरञ्जन लिनु होला। तर साथीहरूलाई भेट्ने, यसरी नाङ्गी बस्ने, दिनमा खुसी आइरहने, यस्तो नगर्नु होला।
नाङ्गे बस्नुको कारण छ एउटा,
के छ हजुर?
5-6 महिना भन्न त मिल्दैन होइन, 5-6-7 दिन लकडाउन हुँदाखेरि मान्छेले घर बसेर के गर्नुपर्छ भने
हजुर हजुर
यो लकडाउनमा त केटा यस्तो डर लागिरहेको मलाई,
हजुर।
कस्तो
जनसङ्ख्या घट्ला भनेको बढ्ने भयो।
के
मान्छे भित्र भित्र बसेपछि
मलाई पनि त्यस्तै लाग्यो,
सही कुरा हो, जनसङ्ख्या बढ्ला जस्तो घट्ला भन्ने होइन।
मलाई पनि त्यस्तै लागेको छ। सोही आयो है।
मैले के भन्नु थालेँ बिर्सेँ यार।
भन्नुहोस् भन्नुहोस्, कसरी दिन कटाउँदै हुन्छ त नि हाम्रो दाजुले?
अब जनसङ्ख्या वृद्धि गर्दै बस्दै
मिसिन छैन।
मिसिन छैन, युट्युबमा जान्छ।
मिसिन चलाएको छैन।
साँच्ची नाटक गरेको नि मैले।
हाते मिसिन चल्ने हो।
हाम्रा गायक,
शङ्करज्यू।
यसै क्रममा हाम्रो गायक शङ्कर विशीलाई आफ्नो प्रतिभा देखाइदिनु हुन अनुरोध गरिन्छ।
डुप्लिकेट।
डुप्लिकेट।
फेरि शङ्कर विशी भनिदिएको कुरा मसक्कै मस्किने बह
गीत गाउँ।
म गीत गाउन जाँदैछु,
गाइदिउ न एउटा।
ट्र्याकमा हो।
एकैछिन सुन्दै गर्छु न, म यहाँ ट्र्याकमा गाउँदैछु।
ट्र्याकमा होइन कि ट्र्याकमा भन न।
यो केटीको स्वर भाइ।
नाच्दिउ न तिमी फेरि।
कस्तो केटीको स्वरमा हो र आफ्नो स्वर गाउनु।
आफ्नो स्वर नलगाउ न, के केटी हेर तिम्रो नाइ, तिमी केटी हेर।
मिठो भएन? अलि मोटा भन्न सकिन्छ, डाउट छ।
डाउट छ मलाई पनि त्यस्तै छ।
यस्तो हेर्दै बस्न परेछ दर्शक महानुभावहरू, कालै देखिन्छ केही देखिन्छ।
म चाहिँ के
नछेक न, तिम्रो फेरि पारा छ के।
यता यहाँ ल्याऊ, यता
ओए यता
नाच्दिउ न त मजाले।
लोकेसन दिन भएन भने त कहाँबाट आएको मेरो।
कपाल पाल्ने बस्ने।
एउटा मेन कुरो चाहिँ मैले कपाल काट्नु नपाएको 5 महिना भयो हेर्नुहोस्, किन थाहा लकडाउन बढेर। अब
पसल त चालु छैन, मेरो पनि त्यस्तै छ, 5 महिना भयो नकाटेको।
उहाँको अवस्था गम्भीर छ, उहाँले 15 दिनलाई 5 महिना भन्नुहुन्छ।
मेरो लागि त त्यस्तै हो। के भन्नु थाहा थियो भने सालोन हेयर कटिङहरू दोकानहरू नखुलेर कपाल हेर्नुहोस् लामो लामो भएछ।
अनि
हेर्नुहोस् मेसिन यही छ, नकाटी के गर्ने?
काट्ने मान्छे चाहियो नि त हजुर, काट्ने मान्छे मेसिन त छ नि।
सिप चाहियो नि, सिप चाहियो नि।
सिपको लागि नाउ बराबर मै छु।
अब इलाची भनेपछि कान उडाइदिन्छ कि भन्ने डर,
अनि
उसले भन्दा उसले भन्दा पनि लिने मान्छे छैन।
हजुरलाई मैले मेसिनले कपाल काट्न जान्दिनँ, तपाईँ के गरिन्छ? म ऋषि त होला।
बास ऋषि धमला, ऋषि धमला भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो रे।
कहिले रे?
कुरो कहिलेको भन्दा 2015 सालतिरको।
2072 सालको स्वागत छ हजुरले आलु पनाइदिनु समाचारमा।
हजुर हजुर स्वागत छ।
हजुर ऋषि धमला,
हजुर भन्नुहोस्।
हजुरले देशको लागि के सोच्नु भएको छ?
मैले त
लुट्न देशको लागि सोध्ने हो,
केही पनि सोचेको छैन त्यस्तो त। लकडाउनले गर्दा जनसङ्ख्या वृद्धि हुने भयो भने उता डर लागिरहेको छ मलाई।
ऊ त्यस्तै हो।
लकडाउनको कारणले त जनसङ्ख्या घट्न पर्ने त, कोरोना भाइरसले गर्दा
के गर्ने मान्छेहरू भित्रै भित्र हुन्छन्, के के हुन्छ के के हुन्छ थाहै छैन।
त्यो बरु यता फर्काएर भए त हुन्थ्यो हो, त्यसरी भए त
मान्छे भित्रै बसिरहेको छ, अब के के गर्छन् भित्र त के थाहा हामीलाई।
बारी गाडी चाहिँ के यस्तो मान्छे, त्यही भएर सिप छैन,
मान्छेले ज्ञानभित्र बसेर टिभी हेरेर चटपटी खाएर बस्न बाध्य भइरहेका छन्।
ट्र्याक्टर छ ड्राइभर छैन।
हो त्यो चाहिँ हो,
अनि यस्तो अवस्थामा कसरी जनसङ्ख्या बढ्छ?
बढ्न सक्छ नि।
यहाँ त हामी केटाहरू यो केटा यो टपिक चाहिँ बाहिर बाहिर जाँदैछ है केटाहरू, हो कि नै?
मैले भन्ने कुरो हो त्यो।
कसरी जनसङ्ख्या कसरी बढ्छ केटाहरू छ, मैले केटीहरू छैन भन्ने त्यो टपिक चेन्ज, Topic change.
जनसङ्ख्या केटीहरू छैनन् यहाँ, यहाँ पो बढ्दैन। Topic change है त।
Topic change.
अनि हजुरले अरू केही?
हजुर पत्रकार भएको कहिलेदेखि?
नराम्रो।
पत्रकार त हजुर अनि म त कहाँबाट पत्रकार हुनु?
ऋषि धमला पत्रकार।
कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
पत्रकार यस्ता छन् हाम्रो देशमा दादा।
यस्ता छन् पत्रकार, यस्ता झुसे पत्रकार।
अनि
तपाईँ पत्रकार बनेर त अनि जनता जान्न चाहन्छन् भन्दै चिच्याइरहने किन?
किन किन
जनता जान्न चाहेका छैनन् त तपाईँ किन चिच्याइरहनुहुन्छ? जनता जान्न चाहन्छन् किन भन्नुहुन्छ?
के चाहन्नन् जनताले?
जनताले के चाहन्नन्?
मलाई के त केही थाहा छैन।
अब तपाईँले भनिदिनुहोस्, तपाईँलाई सोधिरहेको छु मैले, सुन्नु भएछ कि नै?
तपाईँलाई सोधिरहेको छु मैले, तपाईँ त कस्तो पत्रकार हुनुहुन्छ अरे?
हजुर म एकदम भन फर्सी नेटवर्क अनलाइन टिभी हो मेरो,